हेर्नु न, अगाडिको क्यामेरा यस्तो छ हौ। हामी चाहिँ तिनजना आएको। हावाले फेरि मेरो चाहिँ आफै फोटो लु फोटो खानाहरू खाएको चाहिँ थाहा छ होला, तर हावा ए पानीहरू पिएको, तर हावा पनि खान्छ है, हो कि होइन भन्नु त लु।
हो,
हावा पिइन्छ, हावा खाइन्छ अनि फुल्लिन्छ अनि यस्तो ज्यान बनाइन्छ।
साँच्चै पो त।
खाना नै खाँदैनन्, हावा नै खाएर
हावा खायो भने नि पेट दुख्छ नि त।
मेरो अनुहारको दाग चाहिँ कहिले नि खोल्दैन हौ जिजी, के गर्नु जिजी। फेरि पानीपुरी बनाउनु लगाएको आन्टीलाई अलिक उता जाउँ।
पैसा धेरै झिकेर नि।
आइसक्यो गाइस।
के पैसा उठाएर
पानीपुरी कति खानुहुने भन्। Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आरामै कुशलै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। एकदमै धेरै घाम चर्को न चर्को लागिरहेछ क्या, तर पनि हामी चाहिँ आज जाँदैछौँ ताप्लेजुङको कफी हाउस। अनि मेरो साथमा हुनुहुन्छ मेरो जिजी, तर उहाँ चाहिँ आधी बाटोसम्म मात्रै जाँदै हुनुहुन्छ। अनि आधी बाटोदेखि चाहिँ मेरो साथीहरू, एकजना मेरो साथी र फुपू जाँदैछौँ। अनि तल भेटेर जानुपर्ने हुन्छ है। अनि आज चाहिँ तपाईँहरूलाई म कफी हाउस देखाउने छु है त। अनि यति चर्को छ क्या, आम्मामामामा यति चर्को छ। अनि उहाँ हिँड्दै हुनुहुन्छ टक्कसँग लाएर जेब्रा बोकेर। आज उहाँ चाहिँ गाउँ जाँदै हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ आधी बाटोसम्म पुर्याउने भनेको।
मैले पुर्याउने, मैले तपाईँलाई पुर्याउने।
आइज हामी चाहिँ पहिला चाहिँ यहाँ ब्याङ्कमा काम छ र हामी चाहिँ फेरि तोक्पे पुग्छौँ, अनि फेरि तोक्पेदेखि फेरि यता आएर फेरि जान्छौँ कफी हाउसतर्फ। मेरो अनुहारको दाग चाहिँ कहिले नि खोल्दैन हौ जिजी, के गर्नु जिजी।
दबाईले।
के को घिउ हो? भेडाको घिउ। भेडाको घिउ। गाडी गइरहेको छ। यो मेरो दाग चाहिँ पुरानो भइरहेछ, आफ्नै ढङ्गले हो गाइस यो चाहिँ। फेरि यहाँ रूपा जिजी चाहिँ अनि पुरा राम्रै भएर आज जाँदै हुनुहुन्छ उहाँ। गाइस हामी चाहिँ अघि फुपू र खेमजीलाई फेरि यहाँनिर जाँदैछौँ टक्कसँग लाएर।
अब फुपूको त कति धेरै पो हुनुहुन्छ यहाँ शुभचिन्तकहरू है।
यो चाहिँ कोप्चे हो नि त।
होइन, चिनेको क्या, चिनेको मान्छे नि।
ए
तपाईँहरूलाई आज बजारबाट डुलाउँदै लान्छु गाइजहरू। यो चाहिँ कोप्चेदेखि हुँदा हुँदै कहाँ आइपुग्यो दोबाटो।
त्यो बाटो पुग्नु कठिन। सक्यो सक्यो, मेडिकलमा पुग्यो।
यो चाहिँ शाक्य मेडिकल हो, बिरामी हुनुहुन्छ भने आउनु होला। अहिले चाहिँ हामी टक्कसँग लाएर
टोक्ने।
टोकमे पुग्न आँट्यौँ।
टोक्मे हौ, टोक्मे।
टोकमे पुग्न आँट्यौँ।
ठुलो नेताहरूको मात्रै होला नि।
के भएको त्यसो त?
ल अब हामी चाहिँ यहाँ टक्कसँग लाएर टोकमे पुगिसक्यौँ गाइजहरू।
खै के हो, के को बन्द हो?
यहाँ छ फागुनन्दको शालिग।
आशीर्वाद दिन्छ अरे ढोका छिटो।
शालिग नै भन्छ नि होइन?
ए बिर्स्यो त्यो राजा अस्ति त्यो
के
बाजे
हत्याकाण्ड भयो।
हो त्यही त नि।
भोलि कि आज अरे नि त?
खेमु अझै पनि यो कालो भेष त यहाँ पनि लाग्यो।
आज 9 19 गते।
ए त्यही भएर
19 गते अझै भने आउँछ अरे नि त सबैजना, अनि त्यही भएर आज।
कफी हाउस जाने गरेको है, टक्कसँग लाएर दुई तिन कुकुरे राखेर
चिसो कफी खाएको के चिसो हुँदैन कफी। चिसो कफी।
कोल्ड पनि हुन्छ। हामी जाँदैछौँ।
देख्न सक्नुहुन्छ म चाहिँ हात
झापाको
ए उमाथि
झापाको घर बाहिर
गाइजहरू मकै छ छतमाथि। खेमु खेमु चाहिँ अगाडि जाँदै हुनुहुन्छ
टक्कसँग
टक्कसँग लाएर हान्नुहुन्छ है हामीलाई।
हिसाब पर अगाडि जानु होला नि।
यही हो एकमात्र कफी हाउसको डाँडा।
फोटो खिच्नु अगाडि जाउँ है के।
कहाँ अनि फोटो खिच्नु त जाने भने कि होइन, फुपूलाई नै पच्यो भने त।
नयाँ जस्तो छ। यही यही एउटा त्यो पाखीबाट क्याम्पस कस्तो खानु पर्ने।
कफी हाउस यस्तो दामी छ है गाइजहरू, आउनु होला कति।
गाइजहरू
यो चाहिँ अब म चाहिँ के पो ब्यागबाट म त भिडियो बनाउँदैछु है।
कतिजना कर्मचारी हुन्छ
अनि हामी सधैँ म हिँड्दै जान्छु त कहाँबाट हो?
मैले यो देखेको छुइनँ फर्स्टमा त।
यो तल त्यो अस्ति सोनियाकोबाट हामी त आएको होइन हेलिप्याडको। ल अब हामी चाहिँ डाँडामा पुगिसक्यौँ। यस्तो मिठो हावा चल्छ कि हावा खाँदा खाँदा म चाहिँ के बोल न हौ। ला फुपू खेमुलाई त हेर्नु न भाटा जस्तो देखिरहेछ हावाले यस्तो गरेर। एकजना दामी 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 हावा आइरहेछ। उपरतिर जाउँ त फुपूसँगै म कस्तो देखेछ
पनि
हावासँगै मलाई दुःख पुर्याउ न।
यो चाहिँ के भएको हो? के हुँदैछ हो?
अँ
साँच्चै कि
लु यहाँ कति कालो देखेको हेर। कुन गाउँ होला कमेन्ट गर्नुहोस् है गाइजहरू। हावा चल्यो सिरिरी गीत गाउनु न हौ तपाईँहरू पनि।
छैन।
जिरिरी आइफोन छ है फेरि हामीसँग।
हावाले जान्छ।
फोटो सेसन सुरु हुँदैछ। म चाहिँ हावा पिउँदैछु।
क्यामेरामा
अझसम्म तपाईँहरूले खानाहरू खाएको चाहिँ थाहा छ होला, तर हावा पानीहरू पिएको, तर हावा पनि खान्छ है, हो कि होइन भन्नु त लु।
हो
हावा पिइन्छ, हावा खाइन्छ अनि फुलिन्छ अनि यस्तो ज्यान बनाइन्छ।
साँच्चै पो त हावा खायो भने नि
खाना नै खाँदैनन्, हावा नै खाएर
पेट दुख्छ नि त अनि।
अन्त फेरि भन्नु फोटो
बेला
लु फोटो सेसन गर्नु है, म चाहिँ एकछिन हावा खान्छु। गीत सुन्नुभयो होला गाइजहरू। हिजो आज चाहिँ यस्तो गर्मी बढेको छ कि यहाँ ताप्लेजुङमा पनि, त्यही भएर हावा खानु चाहिँ एकदम मजा आउँछ। आमामामामा हावा चाहिँ यस्तो चलिरहेछ, हावाले मलाई उडाइ लान्छ है। यत्रो यत्रो ज्यान छ 60 केजीको, कहाँबाट लान्छु है। यो देखिँदै गरेको ठाउँ कुन होला गेस गर्नु होला। म चाहिँ फोटोहरू खिच्दै हुनुहुन्छ। सल्लाह डाँडा हामी चाहिँ तिनजना आएको। म हावाले फेरि मेरो चाहिँ आँखै हावा आँखामा पस्यो भने यस्तो पोल्छ कि त्यो हिजो पनि हावामा बेसी उयो भएर होला कि गाइजहरू, मेरो त पुरा सुकिरहेछ। हुन्छ फेरि त्यत्रो बाक्लो घाम लुगा लगाउँदाखेरि पनि क्या। आज चाहिँ म चाहिँ झन् फेरि भेषमा आइदिएको, लगाउनु कडा देखिरहेछ। बोल्दा बोल्दा मलाई चाहिँ साह्रै अल्छी लाग्यो। यहाँ फोटो खिच्दै हुनुहुन्छ। हावाले पनि
कस्तो अनुभव भइरहेको?
तिमीलाई पो कस्तो अनुभव भइरहेछ? डान्सर। डान्सर। धेरै नबोलौँ होला, अब टक्कसँग एकछिन फोटो खिचेर हामी चाहिँ लाग्छौँ है। यहाँ देख्न सक्नुहुन्छ मेरो सुन्दर सुन्दर साना साना डोला डोला हातहरू, जुन चाहिँ म मान्छेहरूलाई एक थप्पड दिँदाखेरि होइन यस्तो हुन्छ। यसलाई म दिइहेर्छु एक थप्पड। कति दुख्दो रहेछ, कति दुख्दो रहेछ यो सानो हातले दिँदा। केही त बोल न। अलिक उठ्यो, म अब बोल्दिनँ तिम्रो भ्लगमा कहिले पनि। एकचोटि म यो डाँडामा जान चाहन्छु अनि उभिएर यसो त्यो बल्ले बल्ले
फाइनली गाइस, हामी चाहिँ भ्लगमा बोल्नु अरे नि त। उता उयो च्यानलको धनी चाहिँ ओनर चाहिँ फोटो खिच्दैछ, म चाहिँ यहाँ इन्जोय गर्दैछु उनीहरूलाई हेर्दै।
ए
यस गाइस,
कसलाई खिचिदिनु, खिच्छन् खिच्छन्। यहाँ चाहिँ फुपूले फोटो खिच्दैछ, खेमजिरी चाहिँ फोटोग्राफर, यो पनि फुपू हुनुहुन्छ। लु गाइस, आजको भ्लग चाहिँ यति नै हो। कफी हाउस यति नै घुमेको, अब हामी चाहिँ जानु आँटेको।
6 सेकेन्ड कता हुँदैछ?
यहाँ चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ उसले।
घुम्ने।
अनि घाम चाहिँ यस्तो चर्को छ कि यस्तो तापक्रम चाहिँ बेसी हुवा है। आज चाहिँ हाम्रो चाहिँ फोटो सेसन चाहिँ हुँदैछ।
ए यसरी
अब यस्तो गर्मी हेर्नुहोस् त, देख्नु सक्नुहुन्छ टमाटर लाल टमाटर हो गया उमे। अगाडि अगाडि जाँदै हुन्छ फुपू र खेमजिरी। खै बनाएको भिडियो। यहाँ चाहिँ खेमजिरी चाहिँ नक्कल पार्दैछ। औ
कस्तो अँध्यारो हुँदो रहेछ फोटो यतातिर।
हिरो नि हुनुहुन्छ, जिरो फिगरवाला। गाइस हामी चाहिँ कफी हाउस डुलेर अब यहाँनिर यता यहाँ मन्दिरमा जाने भन्दै हुनुहुन्छ फुपू चाहिँ। अनि हामी मन्दिरमा जाने टक्कसँग लागेको। खेम यता जाने, यता नजाने फुपू, यहाँ भित्र हुन्छ। फोटो ल
खाजा खाउँ।
ऊ यहाँनिर खुवाउँ न। यहाँ चाहिँ त चाहिँ कहाँ गएको?
भलगमा आइयो भलगमा। घर हिँडेको ए घर कहिले आउनु अस्ति
त कहिले आइस? ए छाने बाबा
भ्यात्ते अनुहारहरू नदेख न।
कहाँ गएको? आउँदैनस् घर?
अलिक पर राम्ररी खिच क्या।
ल आउँदैनस् घर?
कसको घर?
पर नि।
तिमीहरूको?
कहाँ गएको त चाहिँ अहिले?
सपना रिसाएर गएको।
सपना कति साह्रो बिरामी छ।
ल
चटपटे खानु आँटेको, यहाँ चटपटे बनाउँदै हुनुहुन्छ आन्टी।
मेरो नम्बर छ हो।
20 लाख तातो न तातो छ त।
यो के भयो तिम्रो?
के हो यो?
लगाइ हाम्रो त चटपटे पनि आयो, अब हामी खान्छौँ चटपटे। फुपूले अघि एकदम लगाइसक्यो। खेमा चाहिँ फोटो एडिट गर्दैछ। ल अब हामी खान्छौँ है। फेरि पानीपुरी बनाउनु लगाएको आन्टीलाई।
पैसा धेरै झिकेर
अलिक उता जाउँ, यहाँ माथि बसौँ न, गर्मी भयो खेमु।
लु आउनुहोस्, पनि क्यामेरामा आउँदो रहेछ।
फुपू चाहिँ यतै बस्नुहुने? यहाँ भाइरल आन्टीलाई पानीपुरी फेरि बनाउनु। यहाँ आउनु होला सबैजना तोकमे डाँडामा चटपटे र पानीपुरी मिठो बनाउनुहुन्छ आन्टीले। सबै आइसक्यो गाइस।
त्यो पैसा उठाएर
पानीपुरी कति खानुहुने भन्नु न फुपू? दुईटा मात्र?
त्यसो भए धेरै
दुईटा मात्र? दुईटा मात्र त्यो। खाम हामी पानीपुरी।
म प्याक गर्
फेरि अर्को फेरि अर्डर गरेको 50को एक थाला। छिटो मिठो बनाइदिनु ल, निक्लिँदैन। बहिनी मेरो पनि सब्सक्राइब गरिदेऊ, लाइक गरिदेऊ है।
युट्युबमा हाल्नुहुन्छ?
ओके भन्नु नि।
म पनि सब्सक्राइब लाइक कमेन्ट सबै गरिदिन्छु, सेयर गरिदिन्छु अरूलाई।
म पनि गरिदिन्छु।
ल हेर्नु न अगाडिको क्यामेरा यस्तो छ हौ फुपू।
के भएको होला नि,
के ला सरी सरी।
दुलो सुलो लागेको
हामी चाहिँ पानीपुरी खाएर टक्कसँग लाएर फर्किँदैछौँ है। तर यहाँ हेर्नु न सबै अनुहारको दागहरू देख्यो। हामी यति म यति नराम्री छु गाइजहरू।
तल ठाउँ अनुसार।
ठाउँ अनुसार होइन, अघि त्यो उयो भइरहेको थियो नि त, त्यही भएर यस्तो देखेको। यहाँ त राम्रो देखिरहेको छ हो। महँगो 1300, यिन चप्पललाई 1300। हामी चाहिँ यहाँ चप्पल किन्न आइरहेछौँ दिदीको लागि।
ए तपाईँ ट्राई गर्नु न सक्छ।
अनि
फुपूको पनि सानै छ, अब कति सानो?
मेरो त मेरो बच्चा मेरो साइज मात्रै लाग्छ, ठिकै हो।
ओए ठिकै हुन्छ जस्तो छ।
अँ ठिक अनि हुन्छ राम्रो
कस्तो राम्रो देख्यो।
35मा पाउनुहुन्छ होइन तपाईँ?
देख्यो
36।
36 त्यस्तै हो बेलुको पनि।
हो। यो 36 हो फिक्स पनि। अँ यो 36को। गाइस टोकन लाएर 1200मा
11।
1150, 1150 नजानु न। ठिकै छ। काम कहाँ गराउनु भएको?
यहाँनिर खिचिहालेको हो।
अँ
अनि के भन, म त रेडी भएर बसेको छु त यहाँ।
लु के भन्नु न त।
अब के भन्नु र, अब यहाँ छोरीलाई भेटियो बल्ल बल्ल यत्रो दिनपछि होइन, दर्शन पाइयो, यहीमै खुसी छु है।
ल बाई बाई। ए हो कोचे उ यहाँ मेरो सोल्टी तपाईँहरूलाई देखाउँछु है गाइस, यहाँनिर बसिराख्नु भएको छ।
राख्ने होला नि। सर त गइबस्छ फेरि स्कुलबाट
साँच्चै म अस्ति तर्सेको यहाँ देख्दानिखेरि।
बे हुँदो बोलाउँदा के कता यो
अँ यहाँ पनि पाउँछ क्या खेमु त्यस्तो चप्पल भनेको, यहाँ उताको पसले त छ।
सस्ता पाउँछ ए सस्तो
अँ अँ सफा पनि पाउँछ, नयाँ चप्पल सफा त हुन्छ नि। घरसँग लाएर ओह्रालो जाँदै हुन्छ कम्मर मड्काउँदै।
अन्त मैले अस्ति यतिको सुनिराखेको थिएँ एउटा क्याम्पसमा लो
के चाहिँ खै
खोइ। ओ my God, कति तपाईँको खै 200 पर्छ, 200 त 175मा आउँछ त।
त्यो त महँगो पर्छ नि। लु किन्नु।
कोसेली छ नि, कोसेली घर त्यहाँ चाहिँ 250।
कता सस्तो कता महँगो।
गयो भने
लु म त यहाँनिर नआएको त कति वर्ष भयो होला हौ। पहिला हामी यहाँनिर सेरा फेर गर्दै कुद्थ्यौँ।
म त गएर केटी
यहाँ माथि फुपू।
फाइनली
म यो फुलमा भिडियो ए तल त्यो उयो घरमा फुलमा
त्यहाँ खिच्नु
लु त्यहाँनिर मलाई मामाहरूले देख्यो भने चाहिँ लाज लाग्छ त्यहाँनिर नि भन।
फोटो पनि अनि भिडियो पनि। नमस्कार गर न मामाहरू।
आया खुट्टा चेप्यो त खेमु, तिम्रो चेपेन। त्यो अर्को छ
के माथि निर्जला जस्तो खिच्छु
नुमा जस्तै पो छ अगाडि।
सुरुमा चाहिँ होइन फुपू। त्यही भएर चाहिँ
पहिला के खेमु उयो कालु के राति उठेर आएको हिँडेर यहाँ तल आइगएको थियो अरे खोल्छ। हाम्रो भाइ, मेरो भाइको नाम कालु। हामी त कति 5 जना नि। बोल केही, हामी कसलाई पुर्याएर आएको?
हामी चाहिँ गाइजहरू फुपूलाई घर पुऱ्याएर फेरि हाम्रो चाहिँ बजारमा काम छ है, के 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 किन्नुपर्ने छ, घर भोलि घर जानुपर्ने छ। सो घरमा लाने सामान किन्न फेरि हामी बजार लागेको। अहिले बुङ हुन्छ अनि चाहिँ मऱ्यौ तिमी।
अनि हामी चाहिँ जाँदैछौँ सिधै माथि जाउँ है। अनि अघिको ठाउँमा पो पुग्नुपर्छ त है खेमु।
टेक्नोलोजिया बजार
कति निकाल्ने पैसा?
1500 निस्किँदैन है।
1500 त नि, 1000 अनि फेरि 500।
हजुर बजार
कता जानुभएको तपाईँ?
Where going?
टेक्नोलोजिया हुन्छ नि बजार।
घरै आउनुहुन्छ? ए खै
अँ आउँदैन खेमु आज।
जति टाढो जान्छु नि तर बस ल है, म सधैँ आउँदिनँ, तिमी नराख्ने कुरा गर्छु।
घरै आउनुहुन्छ?
छान्दा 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 है फेरि पनि अँ ठिकै हुन्छ है, मिलाएर लैजाउँ न एउटैबाट हुन्छ त, के हुन्छ, खप्छ पनि राम्रो पो लाग्छ मलाई त।
यो ठिक्क हुन्छ मेरो कान्छी बहिनीलाई। लु केटीले लाउँदा के हुन्छ है यो, तर यस्तो त्यति त जाँदैन नि।
जाँदैन हौ खेमु। होइन कस्तो कुरा गर्छ यसले हो, यो चप्पल सबैभन्दा धेरै थाम्छ हो कि होइन गाइज, भनिदिनु होला तपाईँहरू पनि।
टेक्नोलोजिया
गाइज सबैजना यहाँनिर आउनु होला यो दाईकोमा जुत्ता चप्पल किन्नु, मिलाएर दिनुहुन्छ यो गोरे दाई। गोरे हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ।
एउटै साइज हो यो।
भरान साइज एउटा 43 हो, एउटा 40 हो, त्यो 44 त्यो 43 हो।
यस्तो ब्ल्याक
म तपाईँहरूलाई यहाँनिर देखाउँछु यो चाहिँ लोकेसन चाहिँ ठ्याक्कै कहाँ भने कोप्चे हो है।
यो अलिकति सानो
पहिला त यहाँ कुन पसल पो थियो?
यहाँ पहिले त निरौला
निरौला पसल थियो अरे, अहिले चाहिँ उहाँले नै गराउनु भएको रहेछ, उहाँकै आफ्नै खुद पसल।
पसल हो, आउनु पऱ्यो होइन,
अँ भन्नु न केही सदा, झन् यत्रो भन्दैछु तपाईँले मलाई पैसा पनि दिनुपर्छ त।
के भन्नु अब पैसा भोलि पर्सि
के नदिनु, यो अहिले लाँदै गरेको चप्पल फ्रीमा दिनु। कुन खेमु? उसको नाम खेमजिरी हो नि फेरि। हामीले चाहिँ चप्पल लिएको, यो खेम दाइले हामीलाई अलिक सस्तोमा दिनुहुन्छ होला, सस्तोमा दियो भयो यहाँ आउनु होला उहाँको पसलमा।
दाइले हुन्छ।
आज हामीलाई महँगोमा दियो भने चाहिँ नआउनु होला।
म एकदम सस्तोमै एडजस्ट गरेर
कति कति अरे यो?
400ले बेचेछु, 350 चाहिँ दिनु भन्यो,
300 300। यो चाहिँ कसरी हो?
दुइटै लाँदा त घटाइदिनु न ल, मिलाइदिनु है।
एउटै हो।
300 लु 600, 600मा लान्छु।
मेरो मित पनि पर्नुभयो, मित पनि पर्नुभयो फेरि।
अन्त मित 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 मिलाउन साँच्चै।
हुन्छ, मित मिलेछ, कुनै दिन मित लगाउँला र
यहाँनिर खेम खेम मित मिलेर मन पनि मिल्यो अरे फेरि।
तङ्बा अनि तङ्बा मासु ल्याएर
अब मित लगाउँ ल पछि हुन्छ। तङ्बा मासु मात्रै हुँदैन ल नि, मित लगाउँदा त रोटी पनि चाहियो नि त, ढिँडा भए पनि काट्नु पऱ्यो, खसी पनि
अनि काट्नुपर्छ।
अन्त
काट्नु पऱ्यो। 100 छैन?
छैन नि, अघि चटपटे पानीपुरी खाएको
मगाउनु छैन 50मा पानीपुरी खायो।
ए।
कहाँ चल्छौँ त। एकछिन म हेर्छु।
सधैँ त अङ्कलकोमा हुन्थ्यो त्यस्तो चप्पल, साइजमा छ 38 मात्र रहेछ यो त।
सानो चाहिँ ए यो चाहिँ सानो,
गाइजहरू खेमले चाहिँ इयरलिङ पनि किन्दैछ, उसको बिहे आउनु आँट्यो अरे नि।
यो औँठी हो कि सानो लाउने इयरिङ हो?
होइन
इयरिङ
यहाँ चाहिँ आउँछ। इस कस्तो सुन्दर सुन्दर इयरलिङ हे, कस्तो राम्रो लाग्छ मलाई।
राम्रो छ।
ए किनिसकेको छ यहाँनिर 300 रुपियाँ खनखन गरेर देऊ ल।
टेक्नोलोजिया 1 लाख 2 लाख
3 लाख ल, 3 लाख तपाईँ लिनुहोस्, तपाईँ 4 लाख पो छ कि।
लाख
ल ल।
टेक्नोलोजिया।